नमस्कार।
नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल।
र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। मन्त्री परिषद विस्तार आज भएन। सत्ता साझेदार दलबीच मन्त्रालयको संख्या भागबण्डामा सहमति जुटे पनि कसलाई कुन मन्त्रालय दिने भन्नेमा सहमति हुन बाँकी। मुलुकमा राजनीतिक स्थायित्वको आधार बन्दै गएको प्रधानमन्त्री दाहालको भनाई। लुम्बिनी र पोखरा विमानस्थलको हवाई रूट समस्या समाधान गर्न भारतसँग वार्ता गर्ने उल्लेख। सरकारी वार्ता टोली र मिटर ब्याज पीड़ित बीच आज वार्ता। पहिलो चरणको वार्ता सकारात्मक रहेको पीड़ित तर्फका संयोजकको भनाई। भोलि पुनः वार्तामा बस्ने। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई भोलि सुरु हुँदै नतिजा सुधार्न सेन्टर निर्धारणमा विशेष व्यवस्था। पहिलो पटक जापानमा पनि परीक्षा केन्द्र राखिँदै। बिचौलियाका कारण विराटनगर स्थित यातायात सेवा कार्यालय नै सार्ने तयारी। घर बेटीको असहयोगले गर्दा बिचौलियाको चलखेल घटाउन नसकिएको कार्यालय प्रमुखको भनाई। फिलिपिन्समा एउटा डुंगामा आगो लाग्दा कम्तीमा 28 जनाको मृत्यु, 230 जनाको सकुशल उद्धार। आगो लाग्नुको कारणका बारेमा छानबिन हुँदै। र राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि एपीएफलाई फाइनलमा कोशी प्रदेश 54 रनले पराजित। समाचार अब विस्तारमा। सत्ता साझेदार दलहरूको बैठक आज दुई पटक बसे पनि मन्त्रीमण्डल विस्तारले भने पूर्णता पाएन। प्रधानमन्त्री निवास बालुवाटारमा बिहान र साँझ बैठक बसे पनि मन्त्रीमण्डलमा सहभागी हुने दलहरूले नाम उपलब्ध गराउन बाँकी रहेकाले मन्त्री परिषद विस्तार आज धकेलिएको हो। कुन मन्त्रालय कसलाई दिने भन्नेमा दलहरूले आन्तरिक छलफल गरिरहेका छन्। यसअघि हिजो बसेको बैठकमा मन्त्रालय बाँडफाँडमा सहमति जुटेको थियो। जसअनुसार नेपाली कंग्रेसले 8, नेकपा माओवादी केन्द्रले 5, नेकपा एकीकृत समाजवादी र जसपाले 2-2 मन्त्रालय लिने सहमति भएको छ। अन्य दलले एक एक मन्त्रालय लिने तय भएको छ। बैठकमा सत्ता साझेदार दलका शीर्ष नेताको सहभागिता रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा राजनीतिक स्थायित्वको आधार बन्दै गएको बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थलको नयाँ टर्मिनल भवनको शिलान्यास गर्दै प्रधानमन्त्री दाहालले राजनीतिक स्थायित्वलाई नयाँ गति दिने संकल्पसहित आफू प्रधानमन्त्री पदको जिम्मेवारीमा रहेको उल्लेख गर्नुभयो। नेपालमा पछिल्लो समय सञ्चालनमा आएका लुम्बिनी र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको समस्या समाधानका लागि सरकार लागि परेको भन्नुहुँदै प्रधानमन्त्रीले विमानस्थलको पूर्ण सञ्चालनका लागि आवश्यक हवाई मार्गको बारेमा भारतीय पक्षसँग कुरा गरिने बताउनुभयो। प्रधानमन्त्री दाहालले भरतपुर विमानस्थलको स्तर उन्नति र विस्तार भरतपुरवासी र बागमती प्रदेशका लागि नै गौरवको आयोजना रहेको बताउनुभयो।
यसलाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना भने पनि हामीहरूको लागि चाहिँ यो गौरवकै आयोजना हो। यो सपना अहिले पूरा भएको छ।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले हवाई सुरक्षामाथि उठेका प्रश्न शून्य बनाउँदै ग्रामीण स्तरमा समेत सेवा विस्तारका लागि सरकार लागिरहेको बताउनुभयो।
नेपाली सेनाको कालीबहादुर गढलाई हामी बिहालो बंगलामा स्थानान्तरण गर्ने नेपाल सरकारबाट निर्णय भइ नै सकेको छ।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले भरतपुर विमानस्थलको विकासका लागि बागमती प्रदेश सरकारबाट आवश्यक सबै सहयोग हुने बताउनुभयो।
सुरुवात भएको छ। त्यसको निम्ति हाम्रो ठाउँबाट हामीले गर्नुपर्ने सहयोगहरू, यसको निम्ति के गर्नुपर्ने हुन्छ, बागमती प्रदेश सरकार तयार छ।
1 अर्ब 92 करोड़ रूपियाँको लागतमा निर्माण हुने टर्मिनल भवन बनेपछि दैनिक 1000 सम्म यात्रुहरूले आवत जावत गर्न सक्ने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्यमशीलता अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोहलाई आज चितवनमा सम्बोधन गर्दै उहाँले अनुसन्धानबाट नवीनतम प्रविधिको विकास गरेर उत्पादन र उत्पादकत्व वृद्धि गर्नुपर्ने बताउनुभयो। विश्वविद्यालयले विकास गरेको प्रविधिको प्रयोगले किसानको जीवनस्तर उकास्नुपर्ने अहिलेको आवश्यकता रहेको प्रधानमन्त्रीको भनाइ छ। विश्वविद्यालयका वैज्ञानिकले भैँसीको अप्राकृतिक प्रजनन गराउने प्रविधिको विकास, गहुँको गर्मी सहन नसक्ने सहन सक्ने जातको विकास, तिलापिया माछाको उत्पादन गर्ने प्रविधिले आफूलाई उत्साहित बनाएको प्रधानमन्त्रीले बताउनुभयो। वर्षेनी आयात बढ्नुले कहाँ कमजोरी भएको हो पत्ता लगाउन जरुरी रहेको पनि प्रधानमन्त्रीको भनाइ छ। विश्वविद्यालयले स्नातक तहको शैक्षिक वर्ष 2072-73 देखि हालसम्म र स्नातकोत्तर तहको शैक्षिक वर्ष 2075-76 देखि हालसम्मका विद्यार्थीलाई दीक्षित गरेको छ। स्नातक, स्नातकोत्तर र विद्यावारिधि तहका गरी 1085 विद्यार्थी दीक्षित गरिएको सो अवसरमा जानकारी दिइएको छ। स्नातक तहमा कृषिबाट 468, वनबाट 136, पशु चिकित्साबाट 105, मत्स्य विज्ञानबाट 23 गरी 732 जना दीक्षित भएका छन्।
राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले मिटर ब्याजी पीडितहरू साहुको ऋणको भारमा साथै शारीरिक र मानसिक रूपमा पीडित रहेको भन्दै उनीहरूको पीडालाई तत्काल सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा बोल्दै सांसदहरूले पीडितहरूलाई चाँडो न्याय दिलाउन वार्ता मार्फत समाधान खोज्न सरकार समक्ष आग्रह गर्नुभएको हो। सांसद डाक्टर विमला राई पौड्यालले मिटर ब्याज सम्बन्धी तत्काल कानून संशोधन गरी कानूनी दायरामा ल्याएर पीडितलाई न्याय दिनुपर्नेमा जोड दिनुभयो। सांसद जयन्ती देवी राईले मिटर ब्याजी पीडितको समस्यालाई गम्भीरतापूर्वक लिँदै वार्ता र संवादका माध्यमबाट तत्काल समाधान खोज्न सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद नन्दा चपाईले जनताको विकास निर्माणको चाहनालाई दलहरूले गम्भीर रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले जनचाहना अनुरूप गणतन्त्रको संस्थागत विकास र समृद्धिको आभास दिलाउन नेताहरूले गम्भीरता देखाउनु पर्नेमा जोड दिनुभयो। सांसद दुर्गा कुमारी गुरुङले द्वन्द्व पीडितको समस्या समाधान गरी शान्ति प्रक्रियालाई चाँडो टुङ्गोमा पुर्याउन सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद सोनाम ग्याल्जेन शेर्पाले सर्वोच्च अदालत लामो समयदेखि नेतृत्वविहीन रहेको र कायम मुकायमकै भरमा चलिरहेको भन्दै प्रधान न्यायाधीश नियुक्तिका लागि सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद राधेश्याम पासवानले मिटर ब्याजी पीडितहरू मानसिक र शारीरिक रूपमा पीडित रहेकोले सरकारले समस्या समाधानमा तदारुकता देखाउनु पर्ने बताउनुभयो। सरकारले मिटर ब्याज पीडितहरूसँग आज वार्ता सुरु गरेको छ। गृह मन्त्रालयका सहसचिव रुद्रा देवी शर्माको संयोजकत्वमा बनेको वार्ता टोलीले आज मन्त्रालयमा मिटर ब्याज पीडितहरूसँग वार्ता गरेको हो। पीडितको तर्फबाट मनोज कुमार पासवानले वार्ताको संयोजन गरिरहनु भएको छ। आजको वार्तामा मिटर ब्याज पीडितहरूले आफ्ना मागहरू सरकारी टोलीका वार्ता संयोजक शर्मालाई बुझाएका छन्। सरकारी टोलीले पीडितका पक्षमा हालसम्म भएका काम र प्रयासका विषयमा जानकारी गराएको थियो। सरकारले मंगलबार वार्ताका लागि समिति गठन गरेको थियो। आजको वार्ता सकारात्मक रहेको पीडित तर्फका संयोजक मनोज कुमार पासवानले बताउनुभयो।
उहाँहरू चाहिँ हाम्रो मागप्रति एकदमै सकारात्मक हुनुहुन्छ, त्यही भएर यसलाई राम्रै भन्न सकिन्छ।
भनेको माग पुरा नभएको तपाईँहरू फर्कने अवस्था चाहिँ छैन।
हामी चाहिँ आफ्नो मागमै राखिसकेका छौँ।
मिटर ब्याजबाट पीडितको समस्या समाधान गर्न अधिकार सम्पन्न उच्च स्तरीय आयोगको निर्माण गरियोस्, तमसुक व्यवस्था खारेज गरियोस्, मिटर ब्याजबाट पीडितहरूको पक्षमा कानुन निर्माण गरियोस्, चेक वा तमसुकबाट लेनदेन मुद्दा दर्ता भएपछि सम्पत्तिको स्रोत खोजी गर्ने कानुन निर्माण गरियोस्।
पीडितहरूले तत्काल समस्या समाधान गर्न अधिकार सम्पन्न उच्चस्तरीय आयोगको निर्माण गर्नुपर्ने, तमसुक व्यवस्था खारेज गर्नुपर्ने, साहुकारहरूको अवैध ठहरिएको सम्पत्ति जसको नामबाट आएको उसैको नाममा हुनुपर्ने, तमसुकका आधारमा चलाइएका मुद्दा तत्काल खारेज हुनुपर्ने लगायतका 9 बुँदे माग राखेका छन्। आजै साँझ अर्को चरणको वार्तामा बस्ने गरी अपराह्न स्थगित गरिएको वार्ता पीडित टोलीको आग्रहमा भोलि बस्ने गरी स्थगित गरिएको छ। आज भएका छलफलका विषयमा थप तयारी र आन्तरिक छलफलका लागि समय अपुग रहेकोले भोलि मात्रै वार्तामा बस्ने भनिएको पीडित टोलीका संयोजक पासवानले जानकारी दिनुभयो। बुलेटिनमा समाचारहरूको क्रम जारी छन्। अहिलेलाई केही बेर विज्ञापन।
बाँकी समाचारमा फेरि स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले देश र जनताको हित भन्दा पनि आफ्नो व्यक्तिगत हितका लागि काम गरेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा अध्यक्ष ओलीले अहिले देश निकै जटिल अवस्थामा पुग्दा सरकारले व्यक्तिगत हितका लागि काम गरेको आरोप लगाउनुभयो। उहाँले सरकारको क्रियाकलापकै कारण मुलुकको राजनीति छताछुल्ल भताभुङ्ग भएको र अविश्वासको चक्र बढ्दै गएको उल्लेख गर्नुभयो। नेपालमा हुने चुनावमा कसलाई जिताउने वा हराउने भन्ने खेल बाहिरबाट हुने गरेको भन्दै उहाँले अहिले मुलुकको सार्वभौम सत्ता कमजोर बनेको टिप्पणी समेत गर्नुभयो।
भौगोलिक हाम्रो भूगोल र हाम्रो भौगोलिक अखण्डताको बारेमा सरकारले अविलम्ब बोलोस्।
नेपाली कंग्रेसको कार्य सम्पादन समितिको बैठकले बारा क्षेत्र नम्बर 2 मा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई सघाउने निर्णय गरेको छ। आज बिहान सानेपा स्थित पार्टी कार्यालयमा बसेको बैठकले जसपाका अध्यक्ष यादवलाई सघाउने निर्णय गरेको हो। चितवन क्षेत्र नम्बर 2 मा भने पार्टीका चितवन पूर्व सभापति जीत नारायण श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय पनि बैठकले गरेको छ। यस्तै तनहुँ क्षेत्र नम्बर 1 मा नेपाली कंग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय बैठकले गरेको छ। सो क्षेत्रबाट निर्वाचित नेपाली कंग्रेसका रामचन्द्र पौडेल राष्ट्रपति भएकाले उपनिर्वाचन हुन लागेको हो।
त्यसबाट आहत नागरिकहरूको समस्या छ। त्यो समस्याका प्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ।
युवा अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाली कंग्रेस पार्टीबाट अलग हुने घोषणा गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत आफूले दलसँगको आबद्धता त्यागेको विषय लेख्नुहुँदै उहाँले विक्रमसम्म 2042 को सत्याग्रह र 2046 को जनआन्दोलनदेखिको दलसँगको संलग्नता एवं 50 वर्षदेखिको पारिवारिक विरासत गाँसिएको नेपाली कंग्रेस पार्टीबाट अलग हुने निर्णय गरेको उल्लेख गर्नुभएको छ। उहाँले सुशासनको जगमा स्वच्छ लोकतन्त्र र आर्थिक उन्नतिको एजेन्डा बोक्दै नयाँ सार्वजनिक भूमिकामा सक्रिय रहने पनि उल्लेख गर्नुभएको छ। यसबीच कंग्रेस छोड्नुभएका वाग्लेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1 बाट उठाउन लागेको सो दलका नेताहरूले बताएका छन्।
निर्वाचन आयोगले आगामी वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत नियुक्ति गरेको छ। यही चैत्र 18 गतेदेखि लागू हुने गरी मुख्य निर्वाचन अधिकृतमा नियुक्त गरिएको आयोगले जनाएको छ। उपनिर्वाचनका लागि न्याय परिषदको परामर्शमा चितवन क्षेत्र नम्बर 2 मा जिल्ला न्यायाधीश वासुदेव नेउपाने, बारा क्षेत्र नम्बर 2 मा जिल्ला न्यायाधीश मुकेश उपाध्याय र तनहुँ क्षेत्र नम्बर 1 मा जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यलाई मुख्य निर्वाचन अधिकृत नियुक्त गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौड्यालले जानकारी दिनुभयो। उपनिर्वाचनका लागि यही चैत्र 20 गते सोमबार उम्मेदवारीको मनोनयन पत्र दर्ता हुने कार्यक्रम छ। यसैबीच आयोगले उपनिर्वाचनका लागि अन्तिम मतदाता नामावली सार्वजनिक गरेको छ। आयोगका प्रवक्ता पौड्यालले उपनिर्वाचनका लागि 1,80,01,566 मतदाता कायम भएको जानकारी दिनुभयो, जसमा पुरुष 91,49,335, महिला 88,52,046 र अन्य 185 जना छन्। आयोगले आज उपनिर्वाचनका लागि अन्तिम मतदाता नामावली स्वीकृत गरेको हो। वैशाख 9 गतेसम्म 18 वर्ष उमेर पुगेका सहित 1,80,01,566 मतदाताको अन्तिम नामावली समावेश गरिएको आयोगले जनाएको छ। नागरिकता विधेयकलाई अघि बढाउन प्रमुख दलहरू सहमत देखिएका छन्। राजधानीमा आज आयोजित एक अन्तर्क्रिया कार्यक्रममा प्रमुख दलका सचेतकहरूले नागरिकता विधेयकलाई पुनः अघि बढाउने बताउनु भएको हो। नागरिकता सम्बन्धी कानून नबन्दा नागरिकहरूले गम्भीर समस्या बेहोर्नु परिरहेको भन्दै प्रमुख दलका सचेतकहरूले सरकारले जति सक्यो छिटो विधेयक प्रक्रियागत रूपमा अघि बढाउनु पर्नेमा जोड दिनुभयो। त्यसका लागि उहाँहरूले आफ्नो दलमा प्रभावकारी भूमिका निर्वाह गर्ने प्रतिबद्धता पनि जनाउनु भएको थियो।
नागरिकता संवेदनशील विषय छ, यसलाई चाँडोभन्दा चाँडो ल्याउनुपर्छ। यति प्रतिबद्धता मैले गरेँ मेरो तर्फबाट, मेरो पार्टीको दलको तर्फबाट हामी यसमा पुरा कोसिस गर्छौँ।
निरन्तर त्यहाँ उठाउनको लागि आफ्नो तर्फबाट निरन्तरताका साथ, गम्भीरताका साथ, दृढताका साथ उठाइरहनेछु, यही प्रतिबद्धता।
यो महिला र पुरुष बीचको यो जुन लैङ्गिक विभेद छ, यो बाबु र आमा माथिको जुन विभेद छ, यो कुरालाई निर्मूल गर्नलाई राजनीतिक पार्टीका रूपमा कानुन बनाएर जे गर्नुपर्छ त्यो गर्नको लागि म तयार छु।
सम्भव भएसम्म यसै चाहिँ अधिवेशनबाट नागरिकता विधेयक चाहिँ टुङ्ग्याउने गरी अगाडि बढ्ने कुराको निम्ति हाम्रो तर्फबाट कुनै कसर बाँकी नराखेर प्रयत्न हुन्छ। यसमा हामी सबै एकमत छौँ।
रूपमा हाम्रो पनि कमी कमजोरी भयो होला।
यसअघि संसदले पास गरेर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाए पनि विधेयक प्रमाणीकरण नहुँदा नागरिकता विषय गिजोलिन पुगेको उहाँहरूको भनाइ थियो। अहिले पनि नागरिकताका सवालमा राजनैतिक विषयका रूपमा भन्दा पनि राष्ट्रियताको पक्षबाट बहस हुनुपर्नेमा उहाँहरूले जोड दिनुभयो। यस्तै कार्यक्रममा सहभागीहरूले नागरिकतालाई राजनीतिकरण गरिँदा नागरिकहरू संवैधानिक हक प्राप्त गर्नबाट वञ्चित भएको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्रालयको आगामी नीति तथा कार्यक्रममा सूचना प्रविधिमा महिलाको सहभागितालाई विशेष जोड दिने बताउनु भएको छ। आज मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालको विदाई कार्यक्रममा बोल्नुहुँदै मन्त्री शर्माले महिलाहरूलाई सूचना तथा प्रविधि क्षेत्रमा क्षमता अभिवृद्धि गर्नुका साथै जनचेतना अभिवृद्धि गरी उनीहरूको सशक्तिकरणमा टेवा पुर्याउने किसिमका कार्यक्रम ल्याउने तयारी आफूले गरेको बताउनुभयो। साथै सेवा प्रवाहलाई समेत जनताको पहुँचमा सरल र सहजताका साथ पुर्याउने कार्यक्रम रहेको भनाई उहाँको थियो।
सुरुवात गर्न खोजिराखेका छौँ हैन। अब हुलाकै पुनर्संरचनाको कुरा भयो, त्यसपछि ऐन नियम बनाउने कुरा भयो र हामी भित्रै हामीले बजेट नीति कार्यक्रम बनाउने बेलामा मैले सुरुदेखि नै भनिराखेको छु हैन। म एउटा अब यहाँ मन्त्रालयमा मन्त्री भएर आएँ, त्योभन्दा पछाडि हेर्दाखेरि म एउटा कम्युनिटीको मान्छे पनि हो, म महिला पनि हो। त्यसकारण सूचना प्रविधिमा महिलालाई कसरी जोड्ने त्यो विषय पनि हाम्रो नीति कार्यक्रममा बजेटमा त्यसलाई पनि समावेश हुन जरुरी छ भनेर त्यो पनि भनिरहेको छु। र सँगसँगै फेरि हाम्रो सेवा प्रवाहलाई कसरी सरल सहज बनाउने, सबै जनताको पहुँचमा कसरी पुर्याउने, हाम्रा कार्यक्रमले कस्तो कार्यक्रम बनाउँदाखेरि त्यसलाई सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा मैले एउटा मौका अवसर पनि पर्यो। आज सबैजना यहाँ जुट्नु भएको छ हैन। त्यसकारण हाम्रा विभागीय प्रमुखहरूले पनि ध्यान दिने कुरा हो।
कार्यक्रममा सचिव डाक्टर अर्यालले मन्त्रालयमा कार्यरत रहँदा आफूले डिजिटल पेमेन्ट प्रणालीको कुरालाई व्यापकता बनाउनु पर्नेमा जोड दिएको बताउनुभयो। सूचना प्रविधिमा नागरिकको समस्याहरूलाई सहज तुल्याउँदै अघि बढ्न उहाँले मन्त्रालयका कर्मचारीहरूलाई आग्रह पनि गर्नुभयो।
कुरोहरू राख्नु भएको छ। इभन घरको बाहिरपट्टि भएको तरकारी बेच्ने मात्रै हुन्छ नि, त्यो छाप्रोमा बसेर सधैँको पर्मानेन्ट होइन, त्यहाँ समेत त्यो डिजिटल उसमै गएको छ। हामी गर्न नसक्ने भन्ने कुरो त छँदै छैन। त्यसैले आफूले पनि त्यो कुरोहरू चाहिँ नि आफ्नो लोकालिटीमा आफ्नो उसमा गर्न सक्यो भनेदेखि पनि एउटा डिजिटल अनि त्यसपछि त सेक्युरिटीका कुरोहरू सिकाउँदै जान सकिन्छ नि। त्यसैले त्यो पाटोमा चाहिँ जाउँ भन्ने पनि मेरो आग्रह हो।
करिब 1.5 वर्ष संचार मन्त्रालयमा कार्यकाल बिताउनुभएका सचिव डाक्टर अर्याल प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सरुवा हुनुभएको छ। सरकारले केही दिन अघि मन्त्रालयका सचिव अर्यालको सरुवा गरेको थियो। बुलेटिनमा समाचारहरूको क्रम निरन्तर छन्। अहिलेलाई फेरि केही बेर विज्ञापन।
बाँकी समाचारमा फेरि स्वागत छ। राष्ट्रिय परीक्षा बोर्डले यसपालिको माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षार्थीको सहजतालाई मध्यनजर गर्दै सञ्चालन गर्दैछ। भोलिबाट शुरू हुने 2079 सालको एसईई परीक्षाको नतिजा सुधार्न विज्ञान विषयमा ग्याप, अशक्त परीक्षार्थीलाई घर नजिक विद्यालय र प्राविधिक धारका परीक्षार्थीलाई पाइक विद्यालयको सेन्टर तोकिएको छ। यसपटक जापानमा बस्ने नेपालीका लागि त्यहीबाट परीक्षा दिन सक्ने गरी जापानमा नै केन्द्र निर्धारण गरिएको छ।
यसपटकको एसईई परीक्षामा उत्तीर्ण संख्या वृद्धि गर्न विद्यार्थीका लागि सहजताको व्यवस्था गरिएको छ। शुक्रबारदेखि सञ्चालन हुने एसईई परीक्षामा विद्यार्थीलाई विज्ञान विषयको अघिल्लो एक दिन अध्ययन समय दिने निर्णय गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार अशक्त विद्यार्थीले यसपटक आफू अध्ययन गरेकै विद्यालयबाट परीक्षामा सम्मिलित हुन पाउनेछन्। अशक्त विद्यार्थीहरूको सहजताका लागि उनीहरूले अध्ययन गरेकै विद्यालयमा उपकेन्द्र कायम गरिएको हो। यो सँगै विद्यार्थीले डेरा खोज्नुपर्ने बाध्यता हटेको छ। यस्तै अघिल्ला वर्षहरूमा प्राविधिक तर्फका परीक्षार्थीहरूका लागि सदरमुकाममा एउटा परीक्षा केन्द्र मात्रै कायम गरिन्थ्यो र जिल्लाभरिका प्राविधिक तर्फका विद्यार्थीले सदरमुकामै परीक्षा दिनुपर्थ्यो। यसले गर्दा विद्यार्थीले परीक्षा अवधिभर डेरा लिएर बस्नुपर्ने बाध्यता थियो। एसईईमा सबैभन्दा कमजोर नतिजा अनिवार्य अंग्रेजी, गणित र विज्ञान विषयको रहने गरेको छ। चैत्र 21 गते बिदा दिएर चैत्र 22 गते अनिवार्य विज्ञान विषयको परीक्षा सञ्चालन गरिने भएको छ। अंग्रेजी र गणितका लागि बिदा भए पनि विज्ञानका लागि परीक्षाको अघिल्लो दिन बिदा नहुँदा त्यसले नतिजामा असर पर्न गएको ठम्माई बोर्डको छ।
यसपटक हामीले धेरै टाढा विद्यार्थीहरूलाई बस्न नपर्ने अवस्था गरेर परीक्षा केन्द्र कायम गरिएका छौँ र त्यस्तै त्यसबाहेक चाहिँ अर्को विशेषता के हो त भने यसपटक अंग्रेजी, गणित र विज्ञान जस्ता विषयहरूमा विद्यार्थीहरूलाई तयारीको लागि पनि त्यो विषयको परीक्षा सञ्चालन हुनुभन्दा अघिल्लो दिन बिदा दिइएको छ। तर यसरी चाहिँ यसपटकको परीक्षा एउटा शान्तिपूर्वक, मर्यादापूर्वक र एकदमै राम्रोसँग सञ्चालन गर्नको लागि वास्तवमा सबै तयारी पुरा भइसकेको छ र प्रदेश परीक्षा व्यवस्थापन समिति, जिल्ला परीक्षा समन्वय समिति र स्थानीय पालिकाहरू र विद्यालयमा विशेष गरी केन्द्रहरूमा रहने केन्द्राध्यक्षज्यूहरू र सम्पूर्ण सुरक्षा निकाय सबैबाट चाहिँ यो कार्यक्रमहरू, यो चाहिँ परीक्षा सञ्चालन गर्नको लागि आवश्यक तयारी पुरा भएको छ।
2078 सालको एसईमा विज्ञान विषयमा सबैभन्दा बढी विद्यार्थीले सी ग्रेड प्राप्त गरेका थिए। गत वर्ष विज्ञानमा 1,06,513 जनाले सी ग्रेड प्राप्त गरेका थिए। पुरानो पाठ्यक्रम अनुसारको यो वर्ष अन्तिम परीक्षा हो। आगामी 2080 सालदेखि नयाँ पाठ्यक्रममा आधारित परीक्षा सञ्चालन हुनेछ। देशभर 2036 परीक्षा केन्द्र कायम गरिएको छ, जसमा जापानमा समेत एउटा परीक्षा केन्द्र रहेको बोर्डले जनाएको छ। शुक्रबार चैत्र 17 गतेबाट चैत्र 29 गतेसम्म सञ्चालन हुने परीक्षामा 12,083 विद्यालयका 4,85,396 जना परीक्षार्थीले सहभागी जनाउँदैछन्, जसमा छात्र 2,82,662, छात्रा 2,42,705 जना, यौनिक तथा लैङ्गिक अल्पसंख्यक 10 जना र दृष्टिविहीन 25 जनाले परीक्षामा सहभागी जनाउने बोर्डले जानकारी दिएको छ। क्यामेरामा अनुप घिमिरेको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले पशुपतिनाथको प्राचीन ऐतिहासिक तथा धार्मिक महत्व रहेको बताउनु भएको छ। आज पशुपतिनाथ क्षेत्रमा ऐतिहासिक पौराणिक महत्वको बनकाली उद्यानको उद्घाटन गर्नुहुँदै राष्ट्रपति पौडेलले पशुपतिको मनमोहक वातावरणमा रमाउने गरी उद्यानलाई व्यवस्थित गर्न जरुरी रहेको बताउनुभयो। पशुपति क्षेत्रको विकासका लागि वृहत गुरु योजना निर्माण गरी विकास गर्नुपर्नेमा उहाँले सुझाव दिनुभयो। राष्ट्रपति पौडेलले पशुपति मन्दिर परिसरभित्रको सुरक्षा, सम्भार विकासमा तल्लीन पशुपति क्षेत्र विकास कोषलाई बनकाली उद्यान हस्तान्तरण भएपछि अझ संरक्षण र विकास हुनेमा विश्वास व्यक्त गर्नुभयो।
तथा विदेशका तमाम हिन्दू धर्मावलम्बी तथा पर्यटक समेत आउने यस पावन तीर्थस्थललाई यथोचित रूपमा व्यवस्थित गर्न यस बनकाली उद्यानको विशेष महत्व रहेको छ।
उद्यान श्री राधा माधव समिति नेपालद्वारा जगतगुरु श्री कृपालु महाराजको स्मृतिमा निर्माण तथा व्यवस्थापन हुँदै आएको थियो। चैत्र शुक्ल नवमीका दिन मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको सम्झनामा मनाइने रामनवमी पर्व आज देशभरि श्रद्धा र भक्तिपूर्वक पूजा आराधना गरी मनाइएको छ। मर्यादा पुरुषोत्तमका नामले चिनिने रामको जन्म भएको दिनको सम्झनामा राम मन्दिरमा पूजा पाठ गरी यो चाड मनाइएको छ। असुर अत्याचारी रावणमाथि विजय प्राप्त गरेका श्री रामको सम्झनामा राम मन्दिरहरूमा पूजा पाठ गर्ने चलन रहेको छ। त्रेता युगमा यसै दिन अयोध्यामा श्री रामको जन्म भएको पौराणिक ग्रन्थमा उल्लेख छ। देशभरका विभिन्न पवित्र नदी, ताल तथा कुण्डमा स्नानका साथ व्रत बसी राम गीता पाठ गर्ने चलन छ। पितृ र मातृभक्त, ठूलालाई आदर र सानालाई माया गर्ने आदर्श पुरुषका रूपमा रामले अयोध्यामा राज्य गर्नुभएकाले उहाँको शासनकाललाई अहिले पनि राम राज्यको रूपमा स्मरण गरिन्छ। रामनवमी पर्वका अवसरमा आज 32 पुतली स्थित श्री रामचन्द्र मन्दिर, पशुपति आर्यघाट पारेको श्री राम मन्दिर, गोकर्णेश्वर नगरपालिका 9 स्थित आरूबारीमा रहेको श्रीराम मन्दिर लगायत देशभर विभिन्न स्थानमा भक्तजनहरूको भीड़ लागेको छ। पूर्वमा खोटाङको हलेसीमा भव्य मेला लागेको छ। यस अवसरमा नेपालका विभिन्न जिल्लाका साथै भारतबाट समेत तीर्थयात्रीहरू हलेश्वर महादेवको दर्शनका लागि त्यहाँ पुग्ने गर्दछन्। यसैबीच चैत्र शुक्ल नवमी अर्थात रामनवमीको अवसरमा आज त्रेताकालीन मिथिलाको राजधानी जनकपुर धाम स्थित प्राचीन राम मन्दिरमा पूजा आजा गर्ने श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ। रामनवमीको अवसरमा राम मन्दिरमा श्रद्धालु भक्तजनले पूजा अर्चना गरेका छन्। रामनवमीमा सहभागी हुन नेपाल तथा छिमेकी देश भारतबाट समेत हजारौंको संख्यामा श्रद्धालु भक्तजनहरू जनकपुर धाम पुगेका थिए। राम मन्दिरका महन्त राम गिरीले विगतभन्दा यस वर्ष श्रद्धालुको संख्या बढेको बताउनुभयो। त्रेता युगमा आजकै दिन अयोध्यामा भगवान रामको जन्म भएको पौराणिक ग्रन्थमा उल्लेख छ। मर्यादा पुरुषोत्तम भगवान रामको शुभ जन्म स्मृतिमा पवित्र नदी, ताल तथा कुण्डमा स्नान ध्यान गरी व्रत बसी रामकथा पाठ, अध्यात्म वाल्मीकि र तुलसीकृत रामायण वाचन गर्नुका साथै भगवान रामको पूजा आराधना गर्ने चलन छ।
नेपालगंजको बागेश्वरी मन्दिरमा रामनवमीको दिनमा करिब 150 जना हिन्दू धर्मावलम्बीहरूले यक्ष र मोक्ष पाउने आशामा जिब्रो छेडेर बागेश्वरी देवीको दर्शन गर्ने गरेका छन्।
चैते दशैं सुरु हुने परेवाको दिनदेखि नै निराहार व्रत बसेका पुरुषहरूले आफ्नो भाकल पूरा गराउन वा भाकेको कुरा पूरा भएपछि वाक्यकी देवी बागेश्वरीलाई जिब्रो छेडेर दर्शन गर्ने चलन रहिआएको छ। यस्तो परम्परा परापूर्वकालदेखि नै चलिआएको हिन्दू धर्मगुरू तथा बागेश्वरी मन्दिरका मूल पुरोहित चन्द्रनाथ योगीले जानकारी दिनुभयो। विगत वर्षहरूको तुलनामा हिजो आज जिब्रो छेड्नेहरूको संख्या कम हुँदै गएको पनि उहाँले बताउनुभयो। कतिपय भक्तजनहरूले आफ्नो जिब्रोको सानो टुक्रा काटेर चढाउने, जिब्रो र छातीमा त्रिशूल रोपेर दिनभरि मन्दिरको परिक्रमा गर्ने गरेका छन्। बागेश्वरी मन्दिरमा बडा दशैं र चैते दशैंमा जिब्रो छेडेर बागेश्वरी माताको दर्शन गर्ने चलन रहिआएको छ। सप्तरीको सदरमुकाम राजविराजमा आज राम, सीता र हनुमान सहितको रथयात्रा निकालिएको छ। रामनवमीको अवसरमा रथयात्रा निकालिएको हो। स्थानीय राम मन्दिरबाट राम, सीता र हनुमान सहितको रथयात्राले नगरको विभिन्न भागको परिक्रमा गरेको थियो। रथयात्रामा हजारौंको संख्यामा स्थानीयले सहभागिता जनाएका थिए। विगत 9 दिनदेखि काठमाडौँको नारायणहिटी दरबार परिसरमा रहेको नारायण स्थान मन्दिरमा सञ्चालित नारायणी शक्ति उपासना ज्ञान महायज्ञ आज समापन भएको छ। महायज्ञबाट संकलित रकमबाट मन्दिर परिसरमा संस्कृत गुरुकुल सञ्चालन गर्ने लक्ष्य राखिएको छ। विगतमा शाहवंशी राजाहरूले समेत पूजा गर्ने गरेको मन्दिर परिसरमा योग तथा साधना केन्द्र समेत निर्माण गरिने चतुर्व्यूह फाउन्डेसनले जनाएको छ। नारायण स्थान मन्दिर रहेकै कारण सो दरबारको नाम समेत नारायणहिटी दरबार राखिएको थियो। तपाई बेलुकी 8 बजेको एनटिभी समाचार बुलेटिन हेर्दै हुनुहुन्छ। बुलेटिनको क्रममा अब प्रमुख समाचार फेरि एकपटक। मन्त्री परिषद विस्तार आज भएन। सत्ता साझेदार दलबीच मन्त्रालयको संख्या भागबण्डामा सहमति जुटे पनि कसलाई कुन मन्त्रालय दिने भन्नेमा सहमति हुन बाँकी। मुलुकमा राजनैतिक स्थायित्वको आधार बन्दै गएको प्रधानमन्त्री दाहालको भनाई। लुम्बिनी र पोखरा विमानस्थलको हवाई रूट समस्या समाधान गर्न भारतसँग वार्ता गर्ने उल्लेख। सरकारी वार्ता टोली र मिटर ब्याज पीडितबीच आज वार्ता। पहिलो चरणको वार्ता सकारात्मक रहेको पीडिततर्फका संयोजकको भनाई। भोलि पुनः वार्तामा बस्ने। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एससीई भोलि सुरु हुँदै नतिजा सुधार्न सेन्टर निर्धारणमा विशेष व्यवस्था। पहिलो पटक जापानमा पनि परीक्षा केन्द्र राखिँदै। बिचौलियाका कारण विराटनगर स्थित यातायात सेवा कार्यालय नै सार्ने तयारी। घरबेटीको असहयोगले गर्दा बिचौलियाको चलखेल घटाउन नसकिएको कार्यालय प्रमुखको भनाई। फिलिपिन्समा एउटा डुङ्गामा आगो लाग्दा कम्तीमा 28 जनाको मृत्यु, 230 जनाको सकुशल उद्धार। आगो लाग्नुको कारण बारेमा छानबिन। र राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि एपीएफलाई फाइनलमा कोशी प्रदेश 54 रनले पराजित।
विराटनगर स्थित यातायात व्यवस्था सेवा कार्यालयले बिचौलियाकै कारण कार्यालय नै सार्ने भएको छ। कार्यालय सञ्चालन गरिएको घरका घर धनीले सोही घरका 10वटा सटरहरू अनलाइन फारम भरिदिने मध्यस्थकर्ताहरूलाई भाडामा दिएको र कार्यालयमा ती मध्यस्थकर्ताहरूको प्रभाव न्यून गराउन नसकिएकाले कार्यालय नै सार्न लागि यातायात व्यवस्था सेवा कार्यालयका प्रमुखले जानकारी दिनुभयो।
विराटनगर स्थित यातायात व्यवस्था सेवा कार्यालयले बिचौलियाको समस्याबाट पार पाउन कार्यालय नै सार्ने तयारी गरेको छ। बिचौलियाको कारण अनधिकृत कार्यहरू बढेको र सेवाग्राहीहरूले समेत गुनासो गरेपछि बिचौलिया हटाउन घरधनीलाई आग्रह गरिएको र आफूहरूले समेत प्रयास गर्दा हटाउन नसकेपछि कार्यालय नै सार्ने तयारी गरिएको यातायात व्यवस्था सेवा कार्यालय विराटनगरका प्रमुख अनमोल मणि भट्टराईले जानकारी दिनुभयो।
उहाँहरू हुँदाखेरि चाहिँ अब 10-15 जनाको चाहिँ एकैजनाले ल्याउनुहुन्छ, भिडभाड कम हुन्छ, हो होइन? 10-15 जना चाहिँ अब सेवाग्राही नै आउनुभयो भने चाहिँ भिडभाड बढी हुने हो। त्यति मात्रै हो उहाँहरू हुँदाखेरिको फाइदा। उहाँहरू नहुँदाखेरि चाहिँ सेवाग्राहीले चाहिँ आफैले गर्नुहुन्छ र गलत विवरण चाहिँ हुँदैन, ठग्ने काम हुँदैन। अब हटाउने भन्दा अब हटाउन त हामीले प्रयास गरेका हौँ, नसकेर अब घरै सार्ने प्रयासमा छौँ हामी।
यातायात व्यवस्था सेवा कार्यालय रहेको घरधनीले भाडामा अनलाइन फर्म भर्नेहरूलाई 10वटा सटर भाडामा लगाएका छन्।
यस्ता फर्महरूले 40 जना जति बिचौलियाहरू परिचालन गरेर सो कार्यालयमा आउने सेवाग्राहीहरूलाई बिमा र यातायातको काम गर्ने भन्दै अनावश्यक दबाब दिने गरेको सेवाग्राहीहरूले बताएका छन्। बिचौलियाका कारण आफूहरूको काम ढिलो हुने गरेको सेवाग्राहीहरूको गुनासो छ।
उहाँहरूको त सबैको चिनजान हुन्छ र उहाँहरूको चाँडो हुन्छ। अब हाम्रो यताउता यताउता अलि केही एउटा सानो डकुमेन्ट नपुगे पनि फर्केर जानुहोस्, लिएर आउनुहोस्। उहाँहरूको त मोबाइलमा हेरेर पनि सजिलो हुन्छ, तर हाम्रो चाहिँ हुँदैन।
यातायात व्यवस्था सेवा कार्यालय परिसरमा नै रहेको प्रभु ब्याङ्कको एक्सटेन्सन काउन्टरले समेत बिचौलियाको कामलाई प्राथमिकता दिने गरेको सेवाग्राहीहरूले गुनासो गरेका छन्। बिचौलियाका कारण सेवाग्राहीको काम छिटो छरितो हुने भए पनि अनधिकृत कार्य र आर्थिक लेनदेन सजिलै गर्न सकिने भएकाले धेरैजसो सेवा प्रवाह गर्ने कार्यालयहरूमा उनीहरूकै रजगज चल्ने गरेको पाइन्छ। सेवा प्रवाह गर्ने कार्यमा बिचौलियाहरूको बिगबिगी जुन पनि कार्यालयमा देखिन सकिन्छ। यातायात व्यवस्था कार्यालय यसको एउटा प्रतिनिधि कार्यालय मात्रै हो। यहाँको यो जुन बिचौलियाको समस्या हटाउनको लागि यो कार्यालय नै अब यहाँदेखि हटाउने भनेर यहाँका कार्यालय प्रमुखले जानकारी दिनुभएको छ। मानन्धर, नेपाल टेलिभिजन, कोशी प्रदेश, विराटनगर।
17 करोड़ मूल्य बराबरको झण्डै 8 किलो कोकिन सहित दुई भारतीय महिलालाई प्रहरीले पक्राउ गरी अनुसन्धान थालेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारत लैजान लागि सो परिमाणको कोकिन बरामद गरी भारत घर भएका भल्ला लोमी र स्तर ललिम पुईलाई पक्राउ गरिएको लागू औषध नियन्त्रण ब्यूरोका प्रहरी उपरीक्षक चक्रराज जोशीले जानकारी दिनुभयो। उहाँका अनुसार त्यसको अवैध बजार मूल्य अहिले 17 करोड़ भन्दा बढी छ। दुईजनाले फरक फरक झोलामा फरक फरक समयमा हवाई मार्ग हुँदै कोकिन निकासी गर्न लागेको पनि ब्यूरोले जानकारी गराएको छ। उनीहरूले लगेजमा फल्स बटम बनाएर अवैध लागू औषध कोकिन भारत लैजान लागेका थिए। दुवैजनामाथि लागू औषध नियन्त्रण ऐन 2033 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान थालिएको ब्यूरोले जनाएको छ।
पछिल्लो 24 घण्टामा 42 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार 915 नमुना परीक्षण गर्दा 42 जनामा संक्रमण पुष्टि भएको हो। 300 PCR परीक्षण गर्दा 37 जनामा र 615 एन्टिजेन परीक्षण गर्दा 5 जनामा संक्रमण भेटिएको मन्त्रालयको तथ्याङ्क छ। साथै पछिल्लो 24 घण्टामा 17 जना संक्रमण मुक्त भएका छन्। आज 41,409 जनाले कोरोना विरुद्धको खोप लगाएको पनि मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय कोरोना संक्रमितको संख्या 123 रहेको छ। साहित्यकार ओम शंकर श्रेष्ठद्वारा लिखित उपन्यास सम्बन्ध लोकार्पण गरिएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रमका बीच महजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले उपन्यासको लोकार्पण गर्नुभएको हो। पुस्तकमा सांसारिक मोह त्यागेर पनि जीवन सत्मार्गमा हिँड्न सकिन्छ भन्ने दर्शाइएको छ। एउटा भिक्षुको जीवनमा आधारित रहेर प्रकाशित गरिएको लेखक श्रेष्ठले बताउनुभयो। रत्न पुस्तक भण्डारले सम्बन्ध पुस्तक बजारमा ल्याएको हो। अब एउटा मुलुक बाहिरको प्रसंग। फिलिपिन्समा एउटा डुङ्गामा आगो लाग्दा कम्तीमा 28 जनाको मृत्यु भएको छ। मर्नेमा 6 महिने बालकसहित 3 जना बालबालिका समेत रहेका छन्। 250 जना भन्दा बढी यात्रु चढेको फेरीमा आगो लागेपछि 230 जनाको सकुशल उद्धार गरिएको छ। 7600 भन्दा बढी टापु रहेको फिलिपिन्समा एक ठाउँबाट अर्कोमा यात्रा गर्नका लागि फेरी अथवा डुङ्गा नै प्रयोग गर्ने गरिएको छ। अधिकांश डुङ्गाहरू पुराना भएका कारण समुद्री यात्रालाई त्यहाँ जोखिमयुक्त मान्ने गरिएको छ। फेरीमा आगो लागेका कारणको बारेमा छानबिन भइरहेको त्यहाँका प्रहरीले जनाएका छन्। बुलेटिनमा अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार क्रम।
अब आर्थिक समाचार। जुम्ली किसानले मार्सी धानको बिउ उमार्न भिजाएको बिउलाई गुम्स्याउन शुरू गरेका छन्। गत 12 गते भिजाइएको धानलाई आजदेखि गुम्स्याउन शुरू गरिएको हो। जुम्लाका किसानहरूले हरेक वर्ष चैत 12 गते बिउ भिजाउने र 16 गतेदेखि गुम्स्याउने गर्छन्। चैत 12 गतेदेखि पानीमा भिजाइएको मार्सी धान पखालेर टुसा उमार्न घरभित्र गुम्स्याउने गरिएको छ। आजदेखि टुसा उमार्ने र 20 गते बेर्नामा लगेर राख्ने चलन छ। घरभित्र अगेनाको काखमा न्यानो बनाएर भोजपत्रले बेरेर सल्लाहका झुप्पा राखी राडी पाखीले बेरेर बिउ गुम्साउने गरिएको छ। बिउ तयार हुन्जेलसम्म पटक पटक पानी छर्किने र उल्टाइ पल्टाइ गर्नुपर्ने किसानहरू बताउँछन्। बिउ पखालिसकेपछि मार्सीको चिउरा कुटेर आज सोरुवा पर्व पनि मनाइने चलन रहेको हिमा गाउँपालिका 1 दियार गाउँका किसान कान्छी मैया शाहीले बताउनुभयो। जुम्ले किसानले आज साँझको खानासँग दही र मार्सीको चिउरा खाने प्रचलन छ।
नवलपरासी पूर्वमा रहेको अमलटारी होमस्टेमा विदेशबाट समेत होमस्टे सम्बन्धी अध्ययन गर्न मानिसहरू पुग्ने गरेका छन्। थारू समुदायले सामूहिक रूपमा सञ्चालन गरेको होमस्टे स्वदेशी र विदेशीका लागि समेत अध्ययन केन्द्रको रूपमा लोकप्रिय हुँदै गएको नेपाल होमस्टे एसोसिएसनले जनाएको छ।
राष्ट्रिय निकुञ्जसँग जोडिएको नवलपरासी पूर्वमा रहेको अमलटारी होमस्टे नेपालकै सबैभन्दा महत्व बोकेको होमस्टेका रूपमा परिचित रहेको छ। थारू जातिहरूले सामूहिक रूपमा सञ्चालनमा ल्याएका यो होमस्टे अहिले विशेष गरी आन्तरिक र बाहिरी पर्यटकले भरिभराउ हुने गरे पनि पछिल्ला दिनमा भने अध्ययन केन्द्रका रूपमा नै विकास हुँदै गएको छ।
त्यहाँको वातावरणसँग सम्बन्धित, त्यहाँका वन्यजन्तुहरू संरक्षणसँग सम्बन्धित र स्थानीय जनताहरूको दिगो जीविकोपार्जन सँगसँगै यहाँको भाषा, यहाँको धर्म, यहाँको संस्कार, यहाँको संस्कृति संरक्षण सँगसँगै स्थानीय जनताहरूको दिगो जीविकोपार्जन गर्ने हिसाबले होमस्टेको अभियानलाई अगाडि बढाएका छौँ।
अहिले देशभरकै विद्यार्थीका लागि यस होमस्टे एक अध्ययन केन्द्र बनेको छ। त्यस्तै जापानबाट समेत यहाँ विद्यार्थीहरू आएर होमस्टेको बारेमा अध्ययन गर्न आएका मर्देनिया बताउनुहुन्छ।
स्टुडेन्ट साथीहरू चाहिँ धेरै जसो होइन रिसर्चको लागि चाहिँ आउने गर्नुभएको छ यहाँ।
अहिले यस होमस्टेमा देश तथा विदेशबाट विशेष गरी रिसर्च गर्ने उद्देश्यले विद्यार्थीहरू बढी आउने गरेका छन् भने पर्यटकका रूपमा समेत पाहुनाहरूको संख्या पनि वर्षेनी बढिरहेको छ। अहिले यो होमस्टेलाई पाहुनाको रूपमा सँगसँगै अध्ययन केन्द्रका रूपमा पनि विस्तार गर्दै लगिने मर्दनियाको भनाइ छ। नवलपरासी पूर्वको अमलटारी होमस्टे देशभरि रहेका होमस्टेहरूमध्ये एक उत्कृष्ट होमस्टेका रूपमा परिचित छ। यहाँ आउने आन्तरिक र बाहिरी पर्यटकले चितवन राष्ट्रिय निकुञ्जको अवलोकनदेखि नारायणी नदीको जलचर वन्यजन्तुको अवलोकन, थारू जातिको संस्कृति झल्कने जस्ता धेरै रमाइलो र आनन्द लिने गर्दछन् भने यहाँ धेरै ज्ञानका कुरा समेत सिकाइने गरेको लुम्बिनी बौद्ध विश्वविद्यालयबाट अध्ययनका लागि आएका विद्यार्थीहरू आफूहरू निकै प्रभावित भएको बताएका छन्।
यहाँको नयाँ कल्चरहरूको बारेमा सिक्न जान्नको लागि। थारू कल्चरहरूको बारेमा थाहा भयो, विभिन्न खानाका परिकारहरू, साथै होमस्टे बसोबासका लागि एकदमै उत्तम छ।
विद्यालयहरूले कानुनी शिक्षाको माध्यमबाट समाजसँग सम्बन्ध कस्तो छ भन्ने विषयमा होमस्टेको अध्ययनले धेरै कुरामा सकारात्मक प्रभाव पार्न खोजेको विश्वविद्यालयका सह प्राध्यापक बद्री प्रसाद शर्मा बताउनुहुन्छ।
एक किसिमले यो समाज, यो ठाउँ विद्यार्थी फ्रेन्डली रहेछ होइन, विद्यार्थी जाने मैत्री जाने वातावरण पनि पायौँ। र।
नवलपरासी पूर्वको काउसती 15मा रहेको अमलटारी होमस्टे नेपाली तथा विदेशी पाहुनाहरूको लागि विशेष महत्व बोकेको होमस्टेका रूपमा परिचित मात्र बनेको छैन। पछिल्लो समयमा अध्ययन केन्द्र समेत बन्दै जानुका साथै जनताको आर्थिक जीवनस्तरमा समेत परिवर्तन ल्याउन महत्वपूर्ण भूमिका निर्वाह गरेको छ। नेपाल टेलिभिजनका लागि कल्पना कुँवर, गण्डकी प्रदेश।
अब खेलकुद समाचार। ललितपुर मेयर्स कप महिला 2020 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि सशस्त्र प्रहरी बलको एपीएफ क्लबले जितेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा आज भएको फाइनलमा एपीएफले कोशी प्रदेशलाई 54 रनले पराजित गर्दै उपाधि जितेको हो। एपीएफ लगातार तेस्रो पटक उपाधि जित्न सफल भयो। एपीएफले यसअघिका दुई संस्करणमा सुदूरपश्चिम प्रदेशलाई पराजित गर्दै उपाधि जितेको थियो। आजको खेलमा एपीएफले जितका लागि दिएको 155 रनको विजय लक्ष्य पछ्याएको कोशीले 20 ओभर 6 विकेटको क्षतिमा 100 रन मात्रै बनाउन सक्यो। टस हारेर पहिले ब्याटिङ गरेको एपीएफले निर्धारित 20 ओभरमा 1 विकेट गुमाउँदै 154 रन बनाएको थियो। प्रतियोगिता यही चैत 9 गतेबाट शुरू भएको थियो।
खेलकुदकै प्रसंगमा राज्यको थोरै लगानीका बीच पनि नेपालको राष्ट्रिय क्रिकेट टोलीले उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। त्यसैको परिणामस्वरूप मुलुकभर क्रिकेट टोलीका सदस्यहरूलाई सम्मान गर्ने लहर नै चलेको छ। तर क्रिकेट टोलीका सदस्यहरू भने सम्मानसँगै पूर्वाधार निर्माणमा जोड दिनुपर्ने बताइरहेका छन्।
आईसीसी विश्वकप लिग 2 अन्तर्गतको खेलमा उत्कृष्ट प्रदर्शन गर्दै विश्वकप छनौटमा नेपाली राष्ट्रिय क्रिकेट टोली छनौट भएपछि मुलुकभर खेलाडीहरूलाई सम्मान गर्ने र बधाई दिनेहरूको संख्या निकै बढेको छ।
राष्ट्र प्रमुखदेखि सरकार प्रमुखले समेत नेपाली टोलीलाई बधाई ज्ञापन गर्नुका साथै सरकारले पुरस्कारको घोषणा समेत गरेको छ। क्रिकेटका लागि आवश्यक पूर्वाधारको कमी र सरकारको तर्फबाट पर्याप्त लगानी बिना पनि क्रिकेट टोलीले ऐतिहासिक सफलता हासिल गरेको अवस्थामा अब सरकारले पूर्वाधारको विकासमा जोड दिनुपर्ने भनाई क्रिकेट खेलाडीहरूको छ।
यदि हामीले साँच्चीकै खेलाडीहरूलाई सम्मान गर्ने हो भने एउटा प्लेटफर्मको रूपमा भएको जुन ग्राउन्डहरू छन् त्यसलाई अझ व्यवस्थित गर्ने र प्लस एउटा राम्रो खेल्न मिल्ने क्रिकेटको ग्राउन्ड र पिच हुन्छ नि, त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। अब स्टेडियम्सहरू बन्लान्, त्यसलाई समय लाग्ला। अब हाम्रो कस्तो हुन्छ भने क्षणिक हुन्छ सबै कुरा, जित्दाखेरि वाहवाही हुन्छ, त्यसको महिना दुई महिनापछि सबै कुरा बिर्सेर हामी आफ्नो भनौँ न काममा लाग्छौँ। र महत्त्वपूर्ण कुरा के छ भने अब यसलाई प्रोटेक्ट गर्न सक्नु पर्यो।
इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर होस्, क्रिकेटको लागि नीति निर्माणको लागि होस् या अब खेलाडी प्रोत्साहनको लागि होस्, होइन, अब प्रोत्साहन अब
फायरमा छनौट भएसँगै अब पर्याप्त मात्रामा घरेलु प्रतिस्पर्धाहरू सञ्चालन गर्नुपर्ने तथा विदेशी टिमहरूलाई नेपालमा खेल्नका लागि आमन्त्रण गर्नुपर्ने क्रिकेटरहरू बताउँछन्।
अब हामी अहिले ओडिआई स्ट्याटस छ, हामीले अहिले प्रपोज गर्नु पर्यो, चाहे त्यो अस्ट्रेलिया होस् इन्डिया होस्, किनकि हामीसँग त्यो स्ट्याटस छ नि त। उनीहरूले खेल्छन् खेल्दैनन् त्यो आफ्नो ठाउँमा होला। निरन्तर रूपमा एउटा क्रिकेटको सिजन जस्तो इस्टाब्लिस गरेर फर्स्ट क्लास क्रिकेट हुनसक्छ, रेड बल क्रिकेट हुनसक्छ, 2 दिवसीय 3 दिवसीय क्रिकेट प्रतियोगिताहरू हुनसक्छ। त्यस्तो खालको सोच विचार गरेर अहिलेदेखि नै प्लान गर्ने हो भने नेपाली क्रिकेटले अवश्य रूपमा योभन्दा नै अझ राम्रो नतिजा ल्याउन सक्छ।
देश विदेशका टोलीहरूलाई निमन्त्रणा दिएर हुन्छ कि इन्टरनेसनल किसिमको टुर्नामेन्टहरू गरेर हुन्छ कि हामीसँग भनौँ न छिमेकी राष्ट्र भारत आफैमा ठुलो पावर हाउस हो क्रिकेटको, उहाँ हुनुहुन्छ, पाकिस्तान हुनुहुन्छ, श्रीलङ्का हुनुहुन्छ, बङ्गलादेश हुनुहुन्छ, उहाँहरूबाट क्रिकेटको सहायता लिएर होइन हामीले चाहिँ अब हाम्रो पहुँचबाट हुन्छ अथवा मलाई थाहा छैन अब राजनीतिक पहुँचबाट कसरी हुन्छ, तर त्यो पहुँचबाट पनि उहाँहरूले चाहिँ हाम्रो लागि चाहिँ केही गरिदिन सक्छ भनेदेखि त्यो बेस्ट हुन्छ जस्तो लाग्छ।
विश्वकपको छनौट खेलका लागि छनौट हुने टोलीका 5 सदस्यहरूलाई काठमाडौँको फिनिक्स कलेज अफ म्यानेजमेन्टले सम्मान गर्यो। क्रिकेट खेलको लोकप्रियता र विद्यालय तहमै समेत क्रिकेट खेल्नेहरूको संख्या बढ्नु निकै सकारात्मक रहेको अवस्थामा सरकार र नेपाल क्रिकेट संघले क्रिकेट खेलको विकासका लागि दीर्घकालीन लक्ष्य सहितको योजना बनाउनु पर्ने धारणा क्रिकेटरहरूले त्यस बखत राखेका थिए। प्रद्युम्न मिश्रका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन।
क्रिकेटपछि अब फुटबलको प्रसंग। थ्री स्टार क्लब धनगढीमा जारी छैठौं मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कपको फाइनलमा पुगेको छ। धनगढी रंगशालामा आज भएको दोस्रो सेमी फाइनल खेलमा 10 खेलाडीमा सीमित रहेको थ्री स्टार आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबलाई टाई ब्रेकरमा 4-2 गोल अन्तरले हराउँदै उपाधि नजिक पुगेको हो। यसअघि दुवै टोलीले 1-1 गोलको बराबरी खेलेका थिए। थ्री स्टारले उपाधिका लागि अब साबिकको विजेता मनाङ मर्स्याङ्दीसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको उपाधिका लागि 18 गते शनिबार धनगढी रंगशालामा खेल हुने कार्यक्रम रहेको छ।
अब मौसम सम्बन्धी जानकारी। गण्डकी, कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशसहित बाँकी प्रदेशका पहाड़ी भूभागमा सामान्य बदली रही अन्य भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। देशका पहाड़ी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। मन्त्री परिषद विस्तार आज भएन। सत्ता साझेदार दलबीच मन्त्रालयको संख्या भागबण्डामा सहमति जुटे पनि कसलाई कुन मन्त्रालय दिने भन्नेमा सहमति हुन बाँकी। मुलुकमा राजनीतिक स्थायित्वको आधार बन्दै गएको प्रधानमन्त्री दाहालको भनाई। लुम्बिनी र पोखरा विमानस्थलको हवाई रूट समस्या समाधान गर्न भारतसँग वार्ता गर्ने उल्लेख। सरकारी वार्ता टोली र मिटर ब्याज पीड़ित बीच आज वार्ता।
पहिलो चरणको वार्ता सकारात्मक रहेको पीड़िततर्फका संयोजकको भनाई, भोलि पुनः वार्तामा बस्ने। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई भोलि शुरू हुँदै नतिजा सुधार्न परीक्षा केन्द्र निर्धारणमा विशेष व्यवस्था। बिचौलियाका कारण विराटनगर स्थित यातायात सेवा कार्यालय नै सार्ने तयारी। घरबेटीको असहयोगले गर्दा बिचौलियाको चलखेल घटाउन नसकिएको कार्यालय प्रमुखको भनाई। फिलिपिन्समा एउटा डुंगामा आगो लाग्दा कम्तीमा 28 जनाको मृत्यु, 230 जनाको सकुशल उद्धार। आगो लाग्नुका कारणका बारेमा छानबिन हुँदै। र राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि एपीएफलाई फाइनलमा कोशी प्रदेश 54 रनले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।